ए यहाँ रहेछ नि त टक्क। यो चाहिँ मेरो त्यहाँ माथि भाइहरूलाई सचिन भान्जा, बालेन, सुमनलाई चाहिँ केक पठाइदिनु लाग्यो होला। तिमी आउनुपर्छ अनि आएर अब तिमीले त्यहाँनिर यताउति गर्नुपर्छ। म त व्यस्त हुन्छु नि त हैन, म व्यस्त हुन्छु, त्यस कारणले गर्दा तिमी आउनुपर्छ। आएर तिमी हाल्ने हाल्ने।
यो भ्लगमा हाल्नु नि। अब अब
Hello guys, beautiful good morning and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। हिजो चाहिँ मेरो जन्मदिन, आज सर्वप्रथम त जन्मदिनमा मलाई शुभकामना दिनुहुने सम्पूर्ण मेरो इष्टमित्र, मान्यजन, साथीभाइ सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यहाँहरूको माया, प्रेम, सद्भाव यसरी नै पाइराखौँ, यो पनि यहाँहरूबाट मैले अपेक्षा गरेको छु। र फेरि पनि मलाई जन्मदिनमा शुभकामना दिनुहुने सम्पूर्ण युट्युब फ्यामिली, सम्पूर्ण साथीभाइ, इष्टमित्र सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि मैले सुरु गरिसकेको छु र आज यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। र अब आशा छ यहाँहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला। म डेली भ्लग आफैले बनाउने कोसिस गरिरहेको छु र सकेसम्म चाहिँ नि भ्लग हालौँ र के हुन्छ आफ्नो दिन कसरी बित्छ त्यो सबै कुराहरूको चाहिँ देखाउँ भनेर चाहिँ म आफू अहिले चाहिँ यो डेली भ्लग बनाउनको लागि चाहिँ म लागिरहेको छु होइन। आशा छ यहाँहरूको माया प्रेम अहिलेसम्म त पाइरहेको छु र अब पनि अझै पाउँदै गरौँ, अझै बढी पाउँदै गरौँ। यो आशा अपेक्षा चाहिँ एउटै भ्लग बनाउने भएपछि रहँदो रहेछ। त्यस कारणले पनि यहाँहरू समक्ष फेरि पनि लाइक, कमेन्ट र सब्सक्राइब अनि सेयर गर्नलाई नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। हेरेर इन्जोय गर्नु होला है त गाइस। ल भन, तिम्रो कुरा के हो?
के भन्नु
तिमी अब यो हाम्रो आँखा शिविर चल्दैछ होइन, 20 र 21 गते माथि, सुन्यौ, 20 र 21 गते माथि तिमी आउनुपर्छ अनि आएर अब तिमीले त्यहाँनिर यताउति गर्नुपर्छ।
होइन, के साह्रो कालो आएको।
म त व्यस्त हुन्छु नि त होइन, म व्यस्त हुन्छु, त्यस कारणले गर्दा तिमी आउनुपर्छ। आएर तिमी हाल्ने
यो भ्लगमा हाल्नु नि। अब अब नहाल्नु, अब नहाल्नु,
हेर्नु न गाइज, जहिले पनि मैले भ्लगमा उसँग बसेर केही कुराहरूको सल्लाह गरेको भिडियो खिचेँ भने चाहिँ भ्लगमा चाहिँ नहाल्नु है, नहाल्नु बाबा, नहाल्नु है भनेर भन्छन् नि।
नहाल्नु ल। लाज लाग्छ नि त भनेको नि त।
तपाईँहरू के भन्नुहुन्छ, हामी दुईजना गफ गरेको भिडियो हालौँ कि नहालौँ? तपाईँहरू भन्नुहोस्, प्लिज कमेन्ट गर्नु होला होइन। यदि तपाईँहरूले हाल्नु भन्नुहुन्छ भने म हाल्छु, यो पटक चाहिँ हाल्छु। र भोलिबाट यदि तपाईँले हाल्नु भन्नुहुन्छ म हाल्छु, र यदि हाल्नु नहाल्नुहोस् भन्नु भने चाहिँ म हाल्दिनँ। प्लिज कमेन्ट गर्नु होला है त। के छ तिम्रो भनाइ? केही छैन? बोल न त, सुनिरह त्यसो भए।
म सुनिरहन्छु।
ल मलाई चाहिँ लगभग लगभग म रेडी भइसकिसकेँ होइन। मेरो ब्यागहरू पनि यसरी यहाँनिर रेडी छ अनि म चाहिँ यहाँ छु। अनि के भन्छ अब यो पानी पनि रेडी, चिया सरी यो चाहिँ ग्रिन टी, यो टी ब्याग हो, टिपट पनि रेडी भइसकिसक्यो। है बाटोसम्म, बाटोभरिको लागि ग्रिन टी यसो बाटोमा तिर्खा लाग्दाखेरि सट्टा खानको लागि। ल म चाहिँ अब रेडी भइसकिसकेँ होइन, अब हिँड्नुपर्छ। अनि अहिले चाहिँ तपाईँहरूलाई मैले यही देखाउन लागेको, यो चाहिँ मैले ग्रिन टीको बोतलमा चाहिँ ग्रिन टीहरू रेडी भइसकिसक्यो भनेर। र अरू त अब खाजासाजा केही पनि नखाने, किनभने अघि भर्खर खाना खाएको, यत्तिकै जाने अब है त गाइज। यहाँबाट के के लानुपर्ने छ? ए यहाँ रहेछ नि त टक्क। यो चाहिँ मेरो त्यहाँ माथि भाइहरूलाई सचिन भान्जा, बालेन, सुमनलाई चाहिँ केक पठाइदिनु लाग्यो होला। यो चाहिँ मेरो चिया सिड, यो पनि टक्क माथिको लागि रेडी गर्दै होला।
भिजाएर खानु, भिजाएर खानुपर्छ।
हजुर चिया सिड हुन्छ। अनि यो अब रेडी भइसकिसक्यो टक्क यो बट्टामा चाहिँ।
बिहान
ल यो प्याक गरिदेऊ न त म। ल यो लानु, ल ल यो माथि लाने
अन्त के लाने? यहाँ छ है बिउहरू पनि। यो के के को बिउ?
बिउहरू पनि लानु। अब यहाँनिर बिउहरू पनि के के को बिउ, के के को सिड्सहरू,
यो के को हो? सिमीको होला त्यो गिरौलाको।
यो सिमी हो, यो के हो, घिरौला, यो चाहिँदैन।
न खै
तरकारी पनि चाहिँदैन क्या अहिले खासमा भनेको, तिमी चाहिँ भन्छौ खै मलाई चाहिँ रोप्न खासै मन छैन।
रोपिराखौँ न, भयो भने भयो, भएन भने
हुन त भइहाल्छ नि रोपेपछि त। यो जिमीको खानामा उयो आएछ कमिला।
भाइहरूले गर्दै
ल यसलाई प्याक गरिदियो राम्रोसँग है। ल अब त भाइहरूको लागि पनि अब सब उसले एउटा उसको बानी चाहिँ राम्रो छ क्या। अब आफ्नो माथि भाइ भान्जाहरूलाई पनि यहाँ भएको चिजहरू चाहिँ अलिअलि भए पनि पठाइदिन्छन् क्या। अनि म चाहिँ भारी बोक्ने भरिया, भारी बोक्दा बोक्दा जहिले हत्तु हुन्छु, यति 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 गर्दा एक झोला हुन्छ। प्याक प्याक मैले रेडी भयो भनेको थिएँ, तर होइन रहेछ, अझै अब तपाईँको त सामान हाल्नै बाँकी रहेछ। र अब चाहिँ त्यो पनि हाल्छु। अनि यहाँनिर चाहिँ के भन्छ, मैले चाहिँ चिया खानु आँट्दै थिएँ, चिया यो दुध चिया चाहिँ फेरि खानुपर्छ क्या गाइस। नो सुगर
छैन, लगाएको अलिकति
छैन रहेछ, ठिक होस्, लागेन रहेछ, ठिक छ भयो। ल विदाउट सुगरको चाहिँ चियाहरू खाएर चाहिँ अब एकछिनमा हिँड्ने।
कस्तो हुन्छ।
सो अब चाहिँ म पनि हिँड्न लागेँ, अब घर जाने, गाउँ जाने। कुन चाहिँ जुत्ता लाउनु,
गाउँ जाने माथि तल ओको दोको।
अर्को धोको भइरहेछ। ल अब चाहिँ म जान लागेँ है। बाइक चाहिँ हाम्रो यहाँनिर छ, अब गइन्छ। टक्क गएर चाहिँ अब माथि पनि कामहरू गर्नुपर्ने छ। सो अब माथि कामहरू गर्नुको लागि भए पनि जानुपर्छ। सो यहाँ बसेर मात्रै हुँदैन होइन। ल म हिँडेँ गाइस, अब बर्दु पुगेर भेट गर्छु है त। Here we go. ल फाइनल्ली चाहिँ म फेरि पनि बर्दुमा आइसकिसकेँ। अहिले चाहिँ भर्खर आइपुगिसकेँ। यहाँको मौसम चाहिँ एकदमै कुल छ, चिसो, भर्खर पानी परेको टाइपको होइन, एकदमै राम्रो छ भनौँ न अहिलेलाई। अनि म चाहिँ अहिले फ्याक्ट्रीमा आइसकिसकेँ, फ्याक्ट्रीमा छु। र अब चाहिँ यहाँ विशेष गरी भाइहरूलाई यहाँ तलबाट ल्याएको अलिअलि गिफ्टहरू छ, गिफ्टहरू टक्क। अनि गिफ्ट भन्नाले तल उयो केकहरू के के खानेकुराहरू छ, अब त्यो चाहिँ दिने हो। र एकछिन चाहिँ, तर त्योभन्दा अगाडि चाहिँ म चाहिँ यहाँनिर अलिकति कामहरू गर्नु छ र त्यो कामहरू गर्छु, अनि मात्रै खानेकुरा चाहिँ दिनु पर्ला होइन। दिन्छु, दिने दिने दिइहाल्ने हो। पहिला म यहाँ अलिकति यो सकिहालौँ। अब यहाँ भाइहरूलाई बर्थडेको केक खुवाइदिनु पर्ला भन्ने कुरा भयो। अनि
घर।
चाहिँ बर्थडेको भाग होइन, ट्याक्कसँगले चाहिँ सीताहरू आएछ कि आएको छैन? ए किन नल्याएको? अटेन रहेछ? किन के गरेछ?
नल्याइदिएर फोन गरेर ल ल भन्।
ए हिजो त ढिलो ढिलो थियो नि त नि, हिजो लास्टै ढिलो। लु यहाँ आइज तिनजना केटा। अब यहाँ भाइहरूलाई चाहिँ म चम्चा लिएर आइज ल, एउटा दुईवटा चम्चाले। यसलाई पुगेकै छैन, म पनि त्यही भन्दैछु।
मैले भात खाने बित्तिकै सबै पखाले।
यहाँ बस, यहाँ आइज, यहाँ आइज, खोइ बाले यहाँ आइज, सचिन आइज, कि त्यहीँ ल्याइदिनु सर।
भित्रै छ।
ए
तैँले मलाई के भन्नुपर्छ केक खानेभन्दा अगाडि?
अब ढिलो ढिलै भए पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
उनीहरूले त भन्नु भनेन त अनि खा खाइ गरेर त्यसले एक्लै नभनी
नभनिकन दिनु थाल्यो, ल धन्यवाद त्यसका लागि पनि।
के हो त्यस्तो? ए ल धन्यवाद तिमीलाई चाहिँ होइन, धन्यवाद अब बर्थडेको लागि।
ढिलो ढिलो भए तापनि
तैँले त खाँदैन होला, मिठो लाग्यो नि त होला।
खै खासै मिठो लागेको जस्तो परेन।
मिठो लागेन हो? हो ल धन्यवाद सचिन। ल यो चाहिँ म्याडमले, ओ बालेन, ओ बालेन, यो चाहिँ यहाँ आइज न
कता जानु?
हजुर
होइन, यो चाहिँ अब म्याडमले पठाइदिनु भएको नि तिमीहरूलाई खानु भनेर।
मेरो हजुरले पठाइदिनु भएको। सो अब हजुरको बर्थडे थियो, मेरो हजुरले पठाइदिनु भएको रहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद यति मिठो केक पठाइदिनु भएकोमा।
अच्छा अच्छा, मिठो लाग्यो।
एकदम अब केक पनि मिठो लागेन भन्नुहुन्छ।
ओ सचिन यहाँ आइज न। त्यसरी एक्लै एक्लै बसेर भित्र खानु हुँदैन नि त, यहाँ सबैजना बसेर खाएको हो। माल कस्तो लाग्यो त?
एकदम ठिक।
अनि बर्थडेको ह्याप्पी बर्थडे पनि भनिएन त।
होइन अब हिजो
ह्याप्पी बर्थडे पनि भनिएन त, के हो यस्तो? सरहरू गाइजहरू के हो? सुमनले पनि भनेन, ओइ ह्याप्पी बर्थडे पनि भन्दैन।
हिजै भन्ने पर्ने होइन।
अरे हेर्न अब भाइ हेर्न, अरे फेरि यहाँ आइज, यहाँ आइहाल, डिसिप्लिन भने ह्याप्पी बर्थडे पनि भनेन होइन?
किन
खोइ भनेको?
Happy birthday to you.
A to you पनि, टु you पनि दियो।
अब एक बटुको भएको
पाए चाहिँ अझै डबल ह्याप्पी बर्थडे हुन्थ्यो कि। ल धन्यवाद। अब छैन आजलाई यतिमै चित्त बुझाउँ, फेरि अर्को साल खाउँला।
होइन बर्थडे ट्रिप छ त भित्र
के छ बर्थडे? ए अँ छ त, मैले ल्याइदिएको छु त, भाग ल्याइदिएको छु त होइन, सातो जाला भनेर नि ल्याइदिएको छु त, त्यस्तै छ।
ल्याउनु भएको छ त।
लु अब यो पनि सफा गर्नु, यो पनि ल, यो बट्टा चाहिँ राख्ने लिएर आउनु भनेको छ, के हाल्नुलाई।
यो उयो राख्नुपर्छ
सो अब चाहिँ यस्तै यस्तै भयो होइन। केटाहरूले पनि अब केक सेक पनि, केटाहरूले केक पनि खाइसकिहाल्यो।
बटर केक।
बालेनलाई खुब भेनाले सोधिरहेको थियो,
कहिले जानुहुन्छ अरे उहाँ चाहिँ?
भेनाहरू अब भोलि आज कता स्विमिङ खेल्न जाने भन्दै थियो, उनीहरू चाहिँ आज भोलि जान्छ अरे। भेनाले सोधेको छ भनिदिने अङ्कल भन्दै थियो, पुरा भाइरल। बाफ्रे, हेर्दा हेर्दै यो मासालो भाइरल भइसक्यो क्या यो। ला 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 भन्ने चाहिँ खुब भाइरल रहेछ क्या अहिले।
म अस्ति त्यो तिम्रो त्यहाँ आउँदा पनि छक्क लाग्यो क्या, त्यो आइताबारे चोकमा नि I'm your big fan Balen भन्छ। बुद्ध राईको भ्लगमा देखिरहेको हुन्छु, I'm your big fan Balen भन्छ।
ए त्यस्तो थियो।
हो
अनि thank you त भनिस् होला नि त। ए दिइहालिस् नि तैँले पनि हल्का। ल ठिक छ, तेरो फ्यान फलोवर्स राम्रै छ जे होस् होइन त। बालेनको जे होस् फ्यान फलोवर्स राम्रै भइरहेछ। पानी चाहिँ आउँछ क्या अझै? यो कसले डोरी झुन्ड्यायो किन?
राखेको
किन राख्नु पर्थ्यो अगाडि? भात फ्यालेको अबदेखि त्यहाँ भात, त्यहाँ मसलाहरू भात धेर पका त।
यो चाहिँ भन्नुहुन्छ भने 4-5 दिन अगाडिदेखिको हो।
अँ यो डल्लो हेर्दाखेरि यति यति हुन्छ साला, डल्लो जोडिएर त्यस्तो भएको। तेरो म
बोटुकामा राख्छ नि त यसले, यति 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 त्यही भएर चाहिँ उठेन क्या।
अबदेखि पख, आजदेखि पख त्यहाँ तँलाई साला। ल गाइजहरू, यहाँ केटाहरूले खानुभन्दा धेरै फ्यालेपछि रिस उठेको मात्रै हो, अरू केही होइन। खाओ, जति खाए पनि हुन्छ, फ्याल्नु हुँदैन। मेरो एकलौटे सिद्धान्त हो त्यो। फ्यालो भने पाइन्जेल फ्याल, खानु नपाएदेखि थाहा हुन्छ भात के हो भन्ने कुरा। अहिले कहाँ थाहा हुन्छ? जुन दिन चाहिँ खाना पाइँदैन नि त्यो दिन थाहा हुन्छ क्या भातको महत्त्व तिमीहरूलाई। यो मुढा पनि भिजाएको छ, कहाँ थियो? सो गाइज अब चाहिँ हामी घरमा अब यहाँ टोलीहरू पुरै आगो देख्दै हुनुहुन्छ नि, आगो यसरी पुरै दन्किरहेको अवस्था। अब अनि अब यहाँ अलिअलि खानासाना पकाउने ओर्ने कामहरू हुन्छ। आज खासै त्यस्तो केही पनि काम पनि छैन, यस्तै यस्तै छ। गरेछ अब केटाहरूले होइन, फल्नु चाहिँ कति फल्ने हो, उही हिस्सा बुढी गिच्चा दाँत हुने हो कि बा, पुरै रोपेछ भाइहरूले। इस्कुसको छ अलिअलि मुनाहरू चाहिँ, इस्कुसमा पनि भाइहरूले पुरै हालेको अरे मल, हाल्नु त हालेछ, खै के गर्नु र, अस्ति नै खायो, खाएपछि अलिकति प्रब्लम भयो। आउँछ होला हौ त्यसो भए त अलिअलि त। गाउँघरमा आइसकेपछि यही हो क्या गाइस, अब यता आयो इस्कुस हेऱ्यो, खै के नि के भनौँ, काँक्रा भनौँ के भनौँ होइन, यसरी नै चल्छ। तर उयो उयो भाइ ओइ ऊ अड्केर जानु आँट्यो। ए भयो, यहाँ आनीले रोपेकोमा चाहिँ केही पनि नगर्ने
त्यो अनि अब थाङ्ग्रामा जा मरिसकेर जाग
र त यो थाङ्रामा जाने कि यसलाई चाहिँ उयो खालको थाङ्रा हालिदिउँ,
झिँगा झ्याङ्ग्रे त्यही उसिमा हालिदिनु।
झ्याङ्रे। इस्कुसको यता आउँछ क्या हो, इस्कुसको आयो भने त किन त्यहाँ हाल्नु र होइन। र अब चाहिँ त्यो छ, पानी त अझै आउँछ क्या हो है, मौसम त खासै राम्रो त छैन, पानी आउने सम्भावना धेरै छन्। हलेसोहरू पनि पुरै कराउन थालेछ यार, पिपलमा हलेसो टन्नै आयो क्या हो। सिकारीहरू कहाँ कहाँ गएछ, मारिसक्यो त्यस्तो मलाई छ्या। टिन उँधो उँभोपट्टिको घाँसमा पनि टिनलाई यता उँधोलेपट्टि भाइ उँधो। अब के काम र त्यसको, छ र काम? यो ढोका पनि पसाङ्गिएछ हजुर।
तलमाथि भएको।
अँ अनि यो बुकेको बाउको हलो त पुर्याइयो नि रहेछ, त्यसलाई उयो उधै लैजाऊ टिनलाई, उतैपट्टि अथवा कता राख्नु, यहाँ नराखौँ अब किन राख्नु, कहाँ राख्नु? यो गाउँघरमा आइसकेपछि चाहिँ यही आनन्द क्या, यताउति सबै चिजहरू, चराको आवाजहरू होइन, चिरबिर चिरबिर। औ त्यहाँ माथि त्यो पिपल जुन देख्नु भएको छ, त्यो पिपलको के भन्छ, त्यो पिपलको माथि चाहिँ त्यो पिपलको दानाहरू खानुको लागि आइरहेको हुन्छ क्या त्यो हलेसोहरू। अहिले यस्तो मजाले कराइरहेको छ, त्यो सायद अहिले चाहिँ छैन क्या, अघि त कस्तो मजाले बासिरहेको थियो कि। अनि यो गाउँघरको अर्कै मजा आउँछ क्या, यो सबै एपेरियन्स नै अर्कै हुन्छ नि त गाउँघरको, फ्रेस हुन्छ। त्यसमा पनि फेरि अहिले टक्कसँगले पानी परिदियो, हल्का पानी पऱ्यो, टक्क काइन्ड अफ हुन्छ नि, एकदम चिल टाइपको मौसम क्या, आनन्द चट्ट पऱ्यो, एकदम मजा आउने खालको मौसम छ। र अब जे होस्, यो मौसममा चाहिँ रमाउन सक्नु चाहिँ पर्छ एकदम। You can get lot of enjoy होइन, एकदमै पाउनुहुन्छ त्यस्तो छ। सो गाइज अब आजको दिनहरू चाहिँ लगभग लगभग यसरी नै बित्यो होइन। अब भाइहरूले खानाहरू बनाउनु सुरु भइसकेको छ, अनि अब लगभग लगभग अहिले देख्दा मात्रै उज्यालो हो, तर साँझ पर्न लागिसक्यो।
सो अब आजको भिडियो चाहिँ लगभग लगभग म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरू समक्ष म बिदा माग्छु। थुजुछे, बाई बाई।